हेलो नमस्ते, हरे कृष्ण। यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु ब्युटिफुल लाइफमा। धेरैले हिजो मलाई कमेन्ट बक्समा क्वेसन छोड्नु भएको छ कि एकादशीको व्रत कहिले हो भनेर। सो एकादशीको बारेमा थोरै महिमा म गाउन चाहन्छु र एकादशीको व्रत कहिले हो र कसरी एकादशीको व्रत गरिन्छ त्यो पनि म हजुरलाई बताउनेछु। र चाहिँ यो चाहिँ मेरो भगवानको कोठा, भगवान निदाइरहनु भएको छ। सो म अहिले उठाउँदिनँ, म अलिकति छिट्टै यहाँलाई प्रोग्राम चलाइरहेको छु। भगवान्लाई हामीले उहाँहरू सुत्नु भएको छ, मैले उठाउँदिनँ, बत्ती बाल्छु ल। ओके, यहाँ चाहिँ सबैलाई हामीले आराम गराएका छौँ र म एकादशीको व्रत महिमाको बारेमा कुराकानी गर्दैछु। हामीले सबैजनालाई यहाँ सुताएका छौँ, भगवान्हरू निदाउनु भएको छ सबै यहाँ। ओके, म एकादशीको बारेमा कुरा गर्दैछु र यहाँको कौतूहल मेट्दैछु। हरिबोधिनी एकादशी व्रत तुलसी विवाह आज होइन, भोलि रहेको छ। कार्तिक शुक्ल द्वादशी भोलि 8 बजेर तपाईँको 3 मिनट गएर 42 सम्म रहेको छ, एक दिनपछि है। कसलाथुवा द्वादशी पनि भनिन्छ। र भोलिको दिन तपाईँको कार्तिक शुक्ल द्वादशी है। र चाहिँ कार्तिक शुक्ल द्वादशी मै चाहिँ भोलि विशेष गरेर भोलिको दिन मनाउनु भनिएको छ हरिबोधिनी एकादशी। दसैँ तिहार छठ लगायत पर्वहरूले गाँसेर गएका रोमाञ्चक अनि उल्लासमय पर्वहरूको समापनसँगै ठुलो पर्वहरू पनि घट्दै जान्छन्। अब यसबीच हरिबोधिनी एकादशीलाई यस वर्षको चाडपर्वहरूको खाता बन्द भएको बिगुलका रूपमा लिने गरिन्छ। विशेष गरेर हामी चाहिँ हरेक एकादशीको व्रत लिन्छौँ र जसले हरेक एकादशीको व्रत लिँदैन उसले चौमासाको व्रत लिने गर्छ। चौमासा एकादशीको मतलब 4 महिना होइन। अस्ति तुलसी रोप्ने एकादशीदेखि अहिले तुलसी विवाहको एकादशीसम्मको व्रत लिन्छ होइन। चौमासाको नसक्नेले पनि त्यति लिन्छ। हामीले चाहिँ वर्षभरि सधैँभरि लिन्छौँ, त्यही भएर हाम्रो लागि यो यताउता भन्ने हुँदैन, हामीले सधैँ लिन्छौँ होइन। र कोजाग्रत पूर्णिमाबाट बाल्न थालिएको आकाशे बत्तीलाई आजबाट बाल्न बन्द गरिने चलन पनि छ। हरिबोधिनी एकादशीबाट महत्त्वपूर्ण एउटा एकादशी हो। यसमा एकादशीलाई यसको महिमाका कारणले पनि सबैभन्दा ठुलो अर्थात् ठुली एकादशी पनि भन्ने गरिन्छ। आजको दिन भगवान विष्णुप्रति समर्पित हुने दिन हो। तपाईँले जुन एकादशीको दिन हुन्छ तपाईँले भगवान विष्णुप्रति समर्पित हुने दिन हो र त्यो दिन हरिशयनी एकादशीबाट चिरनिन्द्रामा सुत्नुभएका विष्णु भगवान उठ्नुहुन्छ भन्ने जनविश्वास पनि रहिआएको छ। र आयुर्वेदलाई मान्छु म विशेष गरेर। जसले आयुर्वेद मान्छ नि उसले तुलसी महारानीको, एक त हामी वैष्णव होइन, भगवान कि भक्तको रूपमा तुलसी महारानीको पूजा गर्छौँ। तुलसी महारानीलाई विशेष गरेर हामी यसरी भित्र पूजा गर्छौँ, भित्र राख्छौँ, कपडा लगाइदिएर राख्छौँ, ढाकेर राख्छौँ र दिउँसो घाममा बाहिर निकाल्छौँ। बिहान बेलुका पूजा गर्दा भगवानको अगाडि तुलसी महारानीलाई राख्ने चलन छ र साँझमा हामीले भगवानको भन्दा अगाडि तुलसी महारानीको पूजा गर्ने चलन छ। भनेपछि तुलसीको कति महत्त्व छ भन्ने कुराको हजुरलाई मैले बयान गरिरहनु परेन। यसरी हामीले तुलसी महारानीको सेवा गर्छौँ। जब भक्तको सेवा गर्छौँ भगवान स्वतः खुसी हुनुहुन्छ भन्ने चलन छ। त्यसैले भक्तको हामी सेवा गर्छौँ हरेक दिन है। भक्तको सेवामा हामीले तुलसी महारानीको जय जयकार गर्छौँ, तुलसी महारानीको आरती गर्छौँ। तपाईँलाई थाहा छैन भने जस्तै अब आरती त लामो हुन्छ, एकैछिनमा हजुरले सिक्न सक्नुहुन्न होइन। तुलसी आरतीको बारेमा हजुरले भिडियो चाहनुभयो भने तुलसी आरती कसरी गर्न सकिन्छ तुलसी महारानीको त्यो भिडियो म बनाउनेछु। तर हजुरले केही नसके पनि कमसेकम तुलसीमा पानी चढाउनुहोस्। यो भनेको यानी कानी च पापानी ब्रह्म हत्यादि कानी च तानी तानी प्रणश्यन्ति प्रदक्षिणा पदे पदे भनेर 3 पटक हजुरले हरेक दिन बिहान र बेलुका तुलसी महारानीमा, विशेष गरेर बिहान बेलुका पर्दैन, बिहान हजुरले तुलसी महारानीमा 3 पटक पानी चढाइदिनुहोस् र हजुरले तुलसी महारानीको सेवा गर्न सक्नुहुन्छ फुल अक्षता अबिरद्वारा है। र वैदिक सनातन हिन्दू धर्मशास्त्रमा आयुर्वेद समेत महत्त्वपूर्ण भूमिका लिएको तुलसीको बिरुवाको महत्त्व ठूलो छ। धार्मिक र सांस्कृतिक अनि वैज्ञानिक रूपमा अति उपयोगी यस वनस्पतिलाई आँगनमा तुलसीको मठ बनाएर रोप्ने चलन छ। हामीले हरेक औषधिमा तुलसी महारानीको प्रयोग गरेका छौँ। हामीले हरेक रोगको उपचारमा तुलसी महारानीको प्रयोग गर्छौँ।
वैदिक सनातन संस्कारमा तुलसी पूजाको ठूलो महत्त्व छ। हजारौं वर्षदेखि सनातन संस्कारीहरू प्रातःकालमै उठेर तुलसीमा पानी चढाएर अनि नमन गरेर मात्र आफ्नो दैनिकीमा लाग्ने गरेका छन्। जन्म मृत्युदेखि हरेक सनातन संस्कारमा तुलसीको बिरुवा अनि पातको महत्त्व हुन्छ। तुलसी पात हालेर अनि भगवानलाई अर्पण गरेर मात्र भोजन फलाहार आदि सेवन गर्ने चलन अझै पनि कैयौँ घर र परम्परामा विद्यमान छ। हाम्रै घरमा त्यो परम्परा छ, किनकि भगवान श्रीकृष्ण जो भगवान श्री हरि हुनुहुन्छ, श्री हरि श्रीकृष्णले तुलसी महारानीको धेरैले सोध्नुहुन्छ किन लगाउनुहुन्छ भनेर हैन, जहाँ तुलसीको पत्र राखिँदैन त्यो भोग भगवानले स्वीकार गर्नुहुन्न। त्यसैले भगवानलाई कुनै पनि भोजन प्रसाद बनाएर खुवाउँदै हुनुहुन्छ एकादशीको दिन भने हजुरले के गर्नुहोस्, हजुरले एकादशीको दिन बनाएको प्रसादमा तुलसी महारानी राखेर मात्र भगवानलाई समर्पण गर्नुहोला। आँगनको छेउमा तुलसीको मोठ विवाह, व्रतबन्ध लगायत मृत्युशय्यासम्मका लागि पवित्र स्थान मानेर उपयोग गरिने चलन छ। तुलसीको फूललाई सुकाएर राखेर प्रयोग गरिन्छ। यो फूललाई हामी मञ्जरी भन्छौँ। त्यस्तै तुलसीको डाँठलाई काटेर सुकाएर आएका मसिना काठ जस्ता टुक्राका पवित्र माला अत्यन्तै पवित्र मानिन्छन्। पद्मपुराणमा वृन्दा देवीले पृथ्वीमा आएर भगवान विष्णुलाई आफ्नो पति रूपमा पाउन गरेको तपस्यासँग तुलसीको महत्त्वलाई गाँसिएको छ। त्यस्तै श्रीमद् भागवतको 3:5 19औं खण्डमा तुलसी बिरुवाको दैविक गुणलाई व्याख्या गरिएको छ। भोजनलाई सदैव तुलसीको पात राखेर सेवन गर्ने भगवान श्रीकृष्णलाई तुलसीसँग जोडिएका प्रसङ्गहरू धेरै छन्। गौतमीय तन्त्र अनुसार भक्तहरूले हत्केलामा भरिएको पानी र तुलसीको पात मात्र सफा हृदयले अर्पण गरेमा श्रीकृष्णको कृपाले सम्पूर्ण फल प्राप्त हुने महिमा छ। स्कन्द पुराणले पनि तुलसीको पूजा गरेमा अत्यन्तै फल प्राप्त हुने व्याख्या गरेको छ। त्यसैले हामीले तुलसीको हरेक दिन सेवा गरौँ र भगवानलाई तुलसी दल राखेर हामीले खाना समर्पण गरौँ, भोजन प्रसाद समर्पण गरौँ। आजको दिन अथवा भनौँ एकादशीको दिन भक्तालुहरू बिहानैदेखि नुहाई धुवाई गरेर चोखो भएर व्रत बस्ने अनि फलाहार तथा कन्दमूल चोखो नितो खानेकुरा चलन छ। अन्नको सेवन यो दिन अत्यन्तै वर्जित मानिएको छ। जुनैसुकैमा पनि तपाईँले एकदमै वर्जित मानिएको छ। औपचारिक रूपमा हरिशयनी एकादशीमा रोपिएको तुलसीको बिरुवा हरिबोधनी एकादशीसम्म धेरै ठुलो भइसकेको हुन्छ। आजको दिन विधिपूर्वक जप होम गरेर तुलसीको होम लगाइन्छ भने यसरी आषाढ शुक्ल एकादशीमा रोपिएको तुलसीलाई आज पिपलसँग विवाह गरिदिने परम्परा पनि रहेको छ। तुलसीको मठको चारैतर्फ बाँसको लिङ्गो गाडेर अनि रङ्गरोगन गरेर श्रृङ्गारिन्छ। यसरी होम लगाउँदा रुद्री पूजा पनि गरिने चलन छ। अब त खेतमा धानका बाला पनि लहलहाउन थालिसकेका छन्, काटिसकेका छन्, थन्किसकेका छन्। नयाँ धानको चामल कुटेर त्यसमा दही सक्खर आदि मिसाएर न्वागी चढाउने र प्रसादका रूपमा ग्रहण गर्ने चलन पनि छ। यस अर्थमा आजको दिन यस वर्षको नयाँ अन्नको औपचारिक प्रयोग गर्ने दिन पनि रहेको छ। तर तपाईँको बोधनी एकादशीको दिन अन्न खानको लागि पूर्ण वर्जित छ। त्यसैले हजुरले यो दिन हामीले भगवानको दर्शन गर्छौँ है। शेषको अर्थ अन्त्य भन्ने हुन्छ। नारायण दर्शनको समापन बिन्दु पनि त्यही हुने गरिएको बताइएको छ। भक्तालुहरूका लागि पाटनको कृष्ण मन्दिरको छेउमा चागु नारायण मन्दिरमा उपलब्ध वरिपरि चारै नारायणको प्रतिमा राखिएको सहज रूपमा दर्शन गर्ने व्यवस्था पनि गरिन्छ हैन। उति बेला मानिससँग धेरै समय र भक्तिका लागि समय भएकाले दिनभरि मन्दिर परिसरमा बस्ने गर्थे। साँझ परेपछि फर्किने चलन उपत्यकामा अझै पनि वृद्ध वृद्धाले जुन बुढाबुढी हुनुहुन्छ उहाँले गर्नुहुन्छ। तथापि अहिले पनि यी नारायणहरूमा भक्तहरूको प्रशस्त भिड हुन्छ। तर पनि हामी अब के गर्छौँ, मतलब अहिले हामीसँग समय छैन हैन। र विशेष गरेर यो एकादशीको दिन चामल, चाँदी, दही दान गर्न सके अत्यन्तै पूर्ण फल प्राप्त हुन्छ भनिन्छ। घिउको दीपक बालिदिनुहोस् हजुरले भगवानको लागि, अरू दिन नसके पनि एकादशीको व्रतको दिन भगवानका लागि तुलसी महारानीका अगाडि घिउको दीपक बालिदिनुहोस् है। सक्नुहुन्छ भने तपाईँले कहीँबाट ल्याएर कमलको फुल भगवानलाई चढाइदिनुहोस्। अझ ब्रह्म कमल भयो भने एकदमै राम्रो हुन्छ हैन, तपाईँले चढाइदिनुहोस्। र सकिन्छ भने भोलिको दिन हामीले रात्रि जागरण बसौँ, कति बजे सक्छौँ, नसके पनि 12 बजीसम्म रात्रि जागरण गरौँ हैन, जुन एकदमै भगवानका भजन कीर्तन गरेर गर्न सकिन्छ। तपाईँको विष्णु कृष्ण जुन हुन्छ नि सहस्रनाम हजुरले गर्न सक्नुहुन्छ। जस्तै नसके पनि तपाईँले शान्तकार भुजगशयनं पद्मनाभ सुरेशं विश्वोद्धार गगन सदृशं मेघवर्ण शुभाङ्गं लक्ष्मीकान्त कमलनयनं योगिं विन्द्यानगम्य वन्दे विष्णु भवभयर सर्वलोकैकनाथं। या ब्रह्मा वरुणेन्द्र रुद्रमरुतैस्तुवन्ति दिव्यस्तवै वेदै साङ्गपतुकर्मसयन्ति गायन्ति यसामगा ध्यानावस्थितगतेन मनमा पश्यन्ति यं योगिनी यस्यान्त न विदुसुरासुरगणदेवाय तस्मै नमः। तमेव माता च पिता तमेव, तमेव बन्धु सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयत भनेर भगवानमा समर्पित हुन सक्नुहुन्छ। आफ्ना यो लास्टको अर्थ चाहिँ के हुन्छ भने, हे भगवान, जानी नजानी मैले दिनभरि गरेका पाप गल्तीहरू म हजुरकै चरणमा समर्पण गरेर नयाँ जीवनको सुरुवात गर्दछु भनेर बेलुका यो मन्त्रको जाप गर्नु भने अत्यन्तै राम्रो मानिन्छ है। हामीले जस्तै तुलसीको थोरै यहाँले आरती सिक्न चाहनुहुन्छ भने यो थोरै म हजुरलाई सुनाउँदैछु। र हरिबोधनी एकादशी व्रत मङ्सिर 11 गते रहेको छ, हजुरलाई जानकारी गराउन चाहन्छु। र तुलसी माताको भोलिको दिन हजुरले पूजा गर्न चाहनुहुन्छ भने नमो नमः तुलसी कृष्ण प्रेयसी राधा कृष्ण सेवा पाओ ये अभिलाषी, जो तुम्हारा शरण लय तार वाच पूर्ण हव, कृपा करी कर तारे वृन्दावनवासी। मोर यै अभिलाषा विलास कुञ्ज दियो वास, नयने हरिव सदा जुगल रूप राशि। मोर यही निवेदन धर सखीर अनुगत करो, सेवाधिकार ये किए निज दासी। दीन कृष्ण दासे कहिए न मोर हया, श्री राधा गोविन्द प्रेमे सदायन भासी। नमो नमः तुलसी कृष्ण प्रेयसी। ओम यानि कानि च पापानि ब्रह्महत्यादिकानि च तानि तानि प्रणश्यन्ति प्रदक्षिणा पदे पदे भनेर तुलसी महारानीमा आरतीपछि जल समर्पण गर्न सक्नुहुन्छ। आरती गर्दा 7 पटक तुलसी महारानीमा आरती घुमाउनु भनिन्छ। भगवान्लाई आरती गर्दा पाउमा 4 पटक, पेटमा यानि कि नाभिमा 2 पटक, शिरमा भगवानका शिर सम्झेर 3 पटक र पूर्ण विग्रह पूर्ण शरीरमा 7 पटक आरती घुमाइने चलन रहेको छ। बाँकी अरू भिडियोमा जानकारी लिउँला। यहाँको कौतूहललाई मैले थोरै मेट्ने कोसिस गरेको छु। कस्तो लाग्यो भिडियो? मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। बाँकी आफ्नो ख्याल गर्नुहोस्। नमस्कार। हरे कृष्ण। ह्याप्पी एकादशी।